नमस्कार। अहिले हामी भैरवाको जिल्ला अदालतको परिसरबाट बाहिर छौँ। है, भैरवाको जिल्ला अदालतभन्दा बाहिर परिसरको रूपन्देही जिल्ला अदालत त्यतातिर आइपुगेका छौँ। छ यहाँ जम्मा हुँदैछ दरो। रूपन्देही जिल्ला अदालततिर हो कि हामी अहिले भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। अहिले विशेष यो अदालत परिसर बाहिर भएको सम्पूर्ण गतिविधिको छायाङ्कन गर्दैछौँ। यहाँ न्यायको खोजीमा तामातोड उपस्थिति हुँदैछ हो। लक्ष्मण परचोजी नमस्कार, म भैरवा भयो। अहिले विशेष भैरवाको जिल्ला अदालत परिसरको बाहिर तामातोड यसरी अब न्यायको खोजीमा आम नागरिकहरूको घोइसो हामी देखिरहेका छौँ। हामी अहिले भैरवाको विशेष झझल्को हामी दिँदैछौँ। छ दरो छ, अहिले भिडको तादाद बढ्दैछ। अहिले भैरवा न्यायको खोजीमा आम नागरिकहरूको दरो उपस्थिति हामी देखिरहेका छौँ। अहिले विशेष रूपन्देही जिल्ला अदालतको परिसरको बाहिर निकै एक्साइटमेन्ट देखिन्छ यहाँ। आज रविको विशेष बहसको कार्यक्रमको लागि यहाँ दरो उपस्थिति हामी देख्दैछौँ।
तिम्रो शत्रु तिम्रो दुश्मन सबलाई टलाउनेछौ, प्रधानमन्त्री रवि त्यसै चलाउनेछौ, त्यसै चलाउनेछौ। यो कुरा यो देशमा साँचो छ, रवि जस्तै युवाको खाँचो छ।
गाउनुहोस् न, कति मिठो गाउनु गाउनुहोस् न। दर्शकवृन्द, अहिले हामी भैरवाबाट
तिम्रो शत्रु तिम्रो दुश्मन सबलाई टलाउनेछौ, प्रधानमन्त्री भैरवी त्यसै चलाउनेछौ, त्यसै चलाउनेछौ। यो कुरा यो देशमा साँचो छ, रवि जस्तै युवाको खाँचो छ।
दरो एक्साइटमेन्ट छ है भैरवामा।
भाइरल
अब कार्यक्रमको भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू हामी टक्राउँदैछौँ। अहिले विशेष अदालत परिसर बाहिर भएको सम्पूर्ण गतिविधिको हामी झझल्को यहाँहरूलाई टक्राउँदैछौँ। बनिराख्नु होला। आज विशेष भैरवामा
यो छ।
अहिले मान्य अब यहाँको झझल्को हेर्दैछु। जिल्ला अदालत बाहिर हो। हेर्दैछु।
म त बोल्दिनँ धेरै, पहिला त्यसलाई धेरै बोल्न दिनु।
हेर्दैछु, भेटेको छैन, हेर्दैछु। म हेर्दैछु, म खोज्दैछु, भेटेको छैन। मलाई फोन गर्नु होला, म यहीँ हुन्छु। के पसिना आयो। जमर्को छ तर सम्पर्कै मान्छे भएन। म भिडियो खिच्दैछु अहिले। दर्शकवृन्द,
ज्वाला दिदीको बारेमा मेन्सन गरेर लेख।